प्रार्थना गर्दछौँ। तपाईँले शक्तिशाली रूपले तयार गर्नु सक्नुभयो आफ्नो दासलाई पनि हामी प्रार्थना गर्दछौँ। अनि साँच्चै नै प्रभु, हामी वचनहरू सुन्दछौँ, हाम्रो हृदयहरू हामी तपाईँमा राख्दछौँ। तपाईँको जीवनको नदीबाट पिउनेहरूमा हामी हुन चाहन्छौँ र आफैलाई राख्दछौँ। प्रभु, यो वचनको अवधिमा आउने बाधा अडचनलाई येशू ख्रीष्टको नाममा इन्कार गर्दै आज तपाईँ मध्यस्थ भएर बुझ्न र बुझाउनलाई तपाईँले सहायता गर्नुहोस् भनी हामी बिन्ती गर्दै यो वचनको भाग र तपाईँको वचन बोल्ने दासलाई तपाईँको हातमा समर्पण गर्दै हाम्रो प्रत्येकको प्राण आत्मा शरीर पनि तपाईँको हातमा समर्पण गर्दै आशिष गर्ने निगाह अनि अभिषेक माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, हाम्रो जीवित परमेश्वर प्रभुको दास पास्टर केडी भण्डारी काइलो, उहाँलाई हामी जोरदार ताली बजाएर हामी स्वागत गर्दै यो समय दिनेछौँ। हुन्छ, हजुरले यो समय लिन सक्नुहुन्छ।
परमेश्वर आत्मा हुनुहुन्छ, मनमा रहोस्। परमेश्वर आत्मा हुनुहुन्छ, मनमा रहोस्। सधैँ येशूको रगत नहटी तनमा रहोस्। परमेश्वर आत्मा हुनुहुन्छ, मनमा रहोस्। प्रार्थना पनि आराधनाको हिस्सा हो है। प्रार्थना पनि आराधनाको हिस्सा हो है। संसारको ज्योति येशू जन जन्म रहोस्। परमेश्वर आत्मा हुनुहुन्छ, मनमा रहोस्। परमेश्वर आत्मा हुनुहुन्छ, मनमा रहोस्। यहाँहरू सम्पूर्णमा यो बिहानी यहाँ अमेरिकाबाट म यहाँहरूलाई जय मसीह, साथै टाढा नजिक जहाँ जहाँबाट पनि हुनुहुन्छ, बाहिरबाट च्याउँदै हुनुहुन्छ, उहाँहरूलाई मेरो नमस्कार। किनकि अब तपाईँ च्याउन छोड्नुहोस्, आउनुहोस् भित्र मैदानमा, हामी एकसाथ एक रहेर अगाडि बढौँ। यहाँहरूलाई स्वागत गर्दै विशेष गरी म थोरै धन्यवाद पनि भन्न चाहिरहेको छु कि मेरा आत्मिक गुरु, मलाई डोर्याउने, मलाई सही मार्गमा जानुपर्छ भनेर निर्देशन गर्ने पास्टर डेभिड जेम्सलाई म कहिले पनि बिर्सिन सक्दिनँ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै लिड गर्ने छोरी शोभा लामा, वर्सिप गर्ने पास्टरज्यू शुभम सिंह, दुवैजनालाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले यस्तो प्रकारले हाम्रो माझमा कि प्रभुको नदीबाट बगेको पानी हामी पिउन सकौँ, जसले गर्दा हाम्रो आत्मालाई तृप्त गर्छ, मनलाई सन्तुष्टि दिन्छ, एक्लोपनलाई हटाएर परमेश्वरको साथमा रहन्छौँ भन्ने कुरालाई हरेक तरहले परमेश्वरसँग जोडिनका लागि उहाँहरूले जुन प्रकारको विचार र एउटा शब्द हाम्रो लिड गर्ने छोरीले बार बार दोहोऱ्याउनु भएको मलाई भित्र आइरहेको छ। शोभा लामाले दोहोऱ्याउनु भएको आत्मामा इच्छा, विचार र भावना हाम्रो एक प्रकारले चलोस्, परमेश्वरमा जोडियोस् भन्ने जुन इच्छा, विचार र भावना चाहिँ भइरहनुपर्छ है भन्ने कुरालाई जोड दिँदै गर्दा अति नै खुसी लाग्दै म यहाँहरूसँग अगाडि बढ्न चाहन्छु कि आजको दिन परमेश्वरले दिनुभएको असल दिन, यो दिनको लागि जहाँ जहाँबाट पनि हुनुहुन्छ, जुन कुनाबाट हुनुहुन्छ, म यहाँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। तपाईँले चाहेको व्यक्तिलाई यो यसरी यति बजीदेखि यति बजीसम्म सेवा हुन्छ, यदि सबैमा जोडिन सक्नुहुन्न भने पनि तपाईँलाई कुन चाहिँ खण्डमा जोडिन मन लाग्छ त्यति मात्रै भए पनि जोडिनुहोस् भनेर रिक्वेस्ट गर्नुहोस्। जस्तै कसैलाई आराधना मात्रै मनपर्छ, ठिक छ, आराधनामा जोडिनुहोस्, त्यहाँदेखि निक्लिनुहोस्। जसलाई वचनको इच्छा छ सुन्नलाई, वचनभरि जोडिनुहोस्, निक्लिनुहोस्। जसलाई अन्तिमको प्रार्थना मात्रै आवश्यकता छ, अहिले वचन र वर्सिपको आवश्यकता छैन जस्तो लाग्छ भने ठिकै छ, प्रार्थना मात्रै जोडिनुहोस्, तर तपाईँले इच्छा गरेको व्यक्तिलाई बोलाउनुहोस्, उहाँ आइदिनु भएको होस्। तपाईँलाई थाहा छ त्यो व्यक्ति पनि आइदिए हुन्थ्यो, चङ्गाई प्राप्त गर्ने थियो होला जस्तो लागिरहेको छ भने उहाँलाई ठिक छ, यति बजीदेखि यति बजीसम्म तपाईँ प्रार्थनामा जोडिनुहोस् न भनिदिनु भयो भने ऊ व्यक्ति प्रार्थनामा जोडिनेछ अनि उसले पाउने भित्रबाटको उसको पनि इच्छा, विचार र भावना चाहिँ परमेश्वरमा जोडिनेछ, चङ्गाई प्राप्त गर्नेछ, उसले पाउने कुराहरू पाउनेछ। त्यो व्यक्ति सुरुदेखि अन्तिमसम्म बस्न सुरु गर्नेछ, जसरी तपाईँ र म अहिले बसिरहेका छौँ। पहिला पहिला थोरै मनपर्छ, बिस्तारै बिस्तारै अनि धेरै मनपर्छ।
सुरुदेखि अन्तिमसम्म बस्न थाल्दछ। इम्पोर्टेन्ट त सबै हो, तर उसलाई बस्ने समय छैन, इच्छा छैन, भावना छैन भनेदेखि उसको इच्छाभरि ऊ बस्न सकोस्। यस्तो प्रकारले तपाईँले चाहेको व्यक्ति, छिमेकीलाई, तपाईँको आफ्नो मान्छेलाई, तपाईँको जो पनि हुनुहुन्छ उहाँलाई तपाईँले बोलाउनुहोस् यो सेवाकाईमा, किनकि यहाँ चङ्गाईको प्रार्थना हुँदछ। र यसै कारण मैले आजको विषय पनि त्यस्तै ल्याएको छु र म यहाँहरूलाई यो प्रार्थनामा जोडिँदै गर्दा मैले ल्याएको विषयलाई मैले यहाँ राख्न चाहेँ। आज मैले ल्याएको विषय चाहिँ छ प्रार्थना आराधनाको हिस्सा हो। जब प्रार्थना सुरु गर्छौँ हामी परमेश्वरलाई महिमा दिन सुरु गरिरहेका हुन्छौँ, किनकि तपाईँ र मेरो प्रार्थना भित्रबाट हुन्छ नि त। त्यही भित्रबाट भएकै कुराकानी नै महिमाका कुरा भइरहेका हुन्छन्। म थोरै वचनमा प्रवेश गर्नुभन्दा पहिला दुई चारवटा कुरा गरेर म वचनमा प्रवेश गर्नेछु। 40 मिनटभित्र मात्रैमा मैले सिद्ध्याउनु पर्छ, तर पनि म प्रयास गर्छु। आत्मा र हृदयबाट परमेश्वरको याद गर्नु, आफू स्वयंलाई परमेश्वर पिता र येशू ख्रिस्टमा समर्पित भाव अर्पण गरेर सेवा वा भक्ति भावमा लीन हुनलाई आराधना भन्न मिल्छ भने प्रार्थना चाहिँ निवेदन स्वरूप प्रभुको शरणमा गएर पुकारा गर्नुलाई प्रार्थना भन्न मिल्छ। साथै प्रार्थना भनेको मनको आवाज हो। प्रार्थना भनेको मनको आवाज हो जो परमेश्वरसम्म पुर्याउने विधि हो। यदि यो आवाज मन अथवा हृदयबाट हुँदैन भने त्यो शब्द मात्र बन्छ, प्रार्थनाको अर्थ लाग्दैन। तपाईँ र मैले प्रार्थना गर्दै गर्दा मेरो बोलेको आवाज यसले सुन्यो कि सुनेन, वाह क्या मजाको प्रार्थना गर्यो भन्ने खालको मात्रै पुर्याउँछौँ भने त्यसले काम काट्दैन। यदि हामी मनबाट पुकार गर्दैनौँ भने परमेश्वरमा आवाज पनि पुग्न सक्दैन। बरु मुख बन्द गरेर हृदयले बोल्यो भने मन अथवा हृदयको सुन्नुहुन्छ। आवाज त्यसको कानमा पुगोस् कि नपुगोस्, तर मनबाट हामीले प्रार्थना गर्यौँ भने त्यो चाहिँ आवाज परमेश्वरमा पुग्छ। तपाईँलाई थाहा छ एउटा स्त्री कति दुःख पाएकी स्त्री थिए, 12 वर्षसम्म रगत बगेकी स्त्रीले आवाजबाट प्रार्थना गरिन, मनबाट प्रार्थना गरी निको भई। हृदयको सुन्नुहुन्छ तर हृदयबाट हुँदैन भने त्यो मुखबाट बोलिएका शब्दहरूका बोली सुन्नुहुन्न। त्यसैले आजको विषय ल्याएको छु, प्रार्थना आराधनाको हिस्सा हो भन्दै आजको वचनमा प्रवेश गर्दछु। तर त्योभन्दा पहिला साँच्चै तपाईँ हामीले हृदयबाट बुझेका छौँ भने कुनै प्रकारको समस्या पर्दा सर्वप्रथम कसैलाई गुहार माग्नुभन्दा पनि सिधै येशू ख्रिस्टमा प्रार्थना गर्न सक्छौँ। प्रार्थनाको लागि कुनै पनि मरेर गइसकेकाको, अहिलेसम्म सम्झनामा रहिरहेको व्यक्तिको वा कुनै सन्तगण वा महात्मा अथवा कुनै समयमा कोही कोही बेला आफ्नो चर्चमा आएको कोही पनि क्रिस्चियन व्यक्तिको सम्झना गरिरहनु खाँचो पर्दैन। अहो, त्यो व्यक्ति अहिलेसम्म थियो भने प्रार्थनामा अझै डोर्याइरहन्थ्यो, त्यो अस्ति आएको पास्टर फेरि आएर मलाई डोर्याउनु भए कति राम्रो हुन्थ्यो। हामी सम्झना गर्न थाल्छौँ व्यक्तिको। त्यति बेला कोही पनि क्रिस्चियन व्यक्तिको सम्झना गरिरहनु खाँचो पर्दैन, तत्क्षण खाँचो पर्छ भने प्रभु येशूको पर्छ। त्यसैले सर्वप्रथम प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन ख्रिस्टमा जानु पर्दछ, त्यसपछि मात्र अरूमा पुग्नु पर्दछ। किनकि प्रभुले भन्नुभएको छ, मसँग रहो र फल फलाओ। तपाईँलाई थाहा छ, यूहन्ना 15 गएर अध्ययन गर्न सक्नेछौँ, किनकि जो प्रभुमा रहन्छ उसले फल फलाउँछ। अघि हाम्रो लिड गर्ने छोरी शोभा लामाले जुन प्रकारले प्रार्थनामा डोर्याउँदै गर्दा सुरुवातमा जुन वचनहरू बोल्नु भएको थियो, परमेश्वरको नदीबाट हामी पिउन सकौँ। परमेश्वरको नदीबाट पिउनका लागि प्रार्थनामा जोडिनु पर्दछ। यो एउटा एक किसिमको प्रार्थनाले परमेश्वरमा आराधना हुन्छ भन्ने कुरालाई पर्याप्त हुनका लागि पास्टर डेभिस जेम्सले यो प्रोग्राम, यो कार्यक्रम ल्याउनु भएकाको निम्ति उहाँलाई धन्यवाद। र आज मलाई पनि यो अवसर दिनुभयो। यसरी जुम मार्फत मैले पनि बुझेका जानेका कुराहरूलाई यहाँहरूमाझ मैले पनि पस्किने अवसर पाएको छु। परमेश्वरको वचनबाट म यहाँहरूसँग जोडिन चाहन्छु। सर्वप्रथम म यहाँलाई डोर्याउन चाहन्छु पहिलो तिमोथी 2:1-5।
तपाईँले भेट्नुभयो होला, भेट्नु भएन भने यहाँ पनि देख्न सक्नुहुनेछ। पहिलो तिमोथी 2:1-5, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन्। राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहण योग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रिस्ट येशू। यहाँ इन्टरसेसरी भन्ने एउटा शब्द छ नि हाम्रो यो प्रोग्रामको, हैन, ग्लोबल इन्टरसेसरी प्रेयर मुभमेन्ट। यहाँ एउटा शब्द छ नि इन्टरसेसरी, इन्टरसेसरी मध्यस्थकर्ता। यो प्रोग्रामभित्र यो जुमको नामलाई राखिँदै गर्दा यहाँ मध्यस्थकर्ता भनिएको अवस्थालाई यसरी मानिस र ख्रिस्टको बीचमा परमेश्वरलाई जोडिने एउटा मध्यस्थ येशू ख्रिस्टले गर्नुभएको छ। तपाईँ हामीलाई थाहा छ। अहिले म एकछिनमा थोरै यहाँ भन्ने पनि छु कि यो इन्टरसेसरी मध्यस्थकर्ता, यो प्रेयर मुभमेन्टले साँच्चै हामी प्रार्थना गर्छौँ, आफ्नो लागि गर्छौँ, उसको लागि गर्छौँ, त्यसको लागि गर्छौँ, कुनो कुनो देशमा बसेको एकजना व्यक्तिको लागि गर्छौँ। तपाईँ र म त मान्छे हौ नि, तर तपाईँ र म मान्छे भए तापनि हामीमा परमेश्वरको आत्मा बगिरहेको छ भने हामीले बोल्दै गर्दा परमेश्वरले उसको लागि बिन्ती सुन्नुहुन्छ। जसरी प्रभु येशूले यूहन्ना 17:9-10 भन्नुभयो नि, म तिनीहरूका निम्ति प्रार्थना गर्दछु, संसारको निम्ति म प्रार्थना गर्दिनँ, तर तिनीहरूका निम्ति जसलाई तपाईँले मलाई दिनुभएको छ, किनभने तिनीहरू तपाईँकै हुन्। मेरा सबै जे छन् तपाईँका हुन् र तपाईँका जे छन् मेरा हुन्। मेरो महिमा तिनीहरूमा प्रकट भएको छ। यूहन्ना 17:9-10 हामीले यो त्यहाँ गएर पढ्यौँ भने यूहन्ना 17 डल्लै तपाईँ र मेरो निम्ति परमेश्वरले सबै काम गरिदिनु भएको होस् भनेर येशूले हाम्रो निम्ति प्रार्थना गर्नुभएको छ। येशूले हाम्रो निम्ति प्रार्थना गर्नुभएको छ, तपाईँ र मलाई बचाउनका लागि, तपाईँ र म उहाँमा हुर्किनका लागि, तपाईँ र म परमेश्वरलाई कहिले पनि नछोड्नका लागि। तपाईँले मलाई जे दिनुभएको छ त्यो मैले उनीहरूलाई दिइसकेका छु, उनीहरूले कति कुराहरू बुझेका छन्, उनीहरू नछोडिउन् भनेर प्रभु येशूले हाम्रो निम्ति प्रार्थना गर्नुभएको छ। हाम्रो निम्ति प्रार्थना गर्नुभएको छ। हामी किन उसको निम्ति प्रार्थना नगर्ने त? मध्यस्थकर्ता इन्टरसेसरी भएर, हैन, यो प्रोग्रामको नामभित्रै यो कुराहरू छन्। मध्यस्थकर्ता, तपाईँ र म त उसको निम्ति मध्यस्थकर्ता बनेर परमेश्वरमा हामी जोडिन सक्दछौँ। यस कारणले गर्दाखेरि तपाईँ र हामी कहिले पनि नछोडियौँ, काम गर्दै अगाडि बढौँ। त्यही कारण यो प्रत्येक हाम्रो बिहानी यो आउँदछ र यसलाई अगाडि बढाउँदै गर्दा यूहन्ना 4:24 म यहाँहरू माझ ल्याउँदछु। यूहन्ना 4:24, परमेश्वर आत्मा हुनुहुन्छ। अघि मैले के भने, परमेश्वर आत्मा हुनुहुन्छ, मनमा रहोस् सधैँ येशूको रगत नहटी तनमा रहोस्। तन भनेको शरीरमा येशूको रगत बनिरह्यो भने हामी जहिले स्वस्थतामा रहनेछौँ, चङ्गाइमा रहनेछौँ, पर्याप्तमा रहनेछौँ। यूहन्ना 4:24, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहण योग्य छ। अघि मात्रै हामीले हेऱ्यौँ नि त्यो कुरो, परमेश्वर आत्मा हुनुहुन्छ भन्ने कुरा जसले बुझ्यो नि, अनि उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। हाम्रो सधैँ प्राय जस्तो वर्सिपलाई डोर्याउने हाम्रो पास्टर शुभम सिंहले कति आनन्दपूर्वक हामीलाई उहाँको महिमामा डोर्याइरहनु भएको हुन्छ। हामी कति आनन्दित हुन्छौँ, किनकि आराधक भनेको त्यस्तो हुनु पर्यो जो यहाँ वचनले भन्दैछ कि परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नु पर्दछ। गर्नु मात्रै पर्दैन, अरूलाई पनि डोर्याउनु पर्दछ। उहाँले डोर्याइरहनु भएको हुन्छ, डोर्याइरहनु भएको हुन्छ। र जो आराधनामा अगाडि बढ्छ नि र आराधना गर्दै गर्दा अरूलाई डोर्याउँछ नि, साँच्चै आत्मा र सत्यतामा ऊ हुनुपर्छ र मात्रै अरूलाई पनि डोर्याउन सक्छ। गरिदिउ न मेरो नाम कमाउनका लागि, वाह मैले पनि वर्सिपमा भाग लिएँ, भाग पाएँ मात्रै गर्यो भने त उसले आफ्नो लागि हो कि कसका लागि हो कि नाम कमाउनका लागि के हो त्यो मात्रै हुन्छ होला। तर सम्पूर्ण रूपले परमेश्वरमा जोडिनका लागि महिमा हुन्छ कि हुँदैन त्यो चाहिँ मलाई थाहा भएन। तर प्रत्येक व्यक्ति आत्मा र सत्यतामा चाहिँ डोरिनुपर्छ, अनि मात्रै आराधक भएर आराधना गर्न सक्दछ। यसो भन्दै यो आजको विषय प्रार्थना आराधनाको हिस्सा हो। तपाईँले मैले प्रार्थना गर्दै गर्दा हरेक कुराहरू माग्छौँ। ती माग्दै गर्दा प्रभुले पनि भन्नुभएको छ मत्ती 7:7 त्यहाँ के भनिएको छ? माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याओ त तिमीहरूका निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। माग त तिमीहरूलाई दिइनेछ। प्रार्थना गर, प्रार्थनाद्वारा माग, खोज त तिमीहरूले भेट्टाउनेछौ। प्रार्थना आराधनाबाट परमेश्वरलाई खोज अनि भेट्टाउनेछौ। के भेट्टाउनु? हराएको कुरो भेट्टाउने हो कि चङ्गाईलाई भेट्टाउने हो कि अभावलाई भेट्टाउने हो कि रोगलाई निको पार्ने कुराहरू भेट्टाउने हो कि के कुरो भेट्टाउने हो? यसले यी सबै कुराहरू पुरा गरिरहेको छ। ढकढक्याओ त तिमीहरूका निम्ति उघारिनेछ। बन्द ढोकाहरू हाम्रो जागिर कति खोज्यो फ्याट्टै भेटिँदैन। बिना प्रार्थना जागिर खोज्न गएको छ, कहाँबाट भेट्टाओस्? येशूलाई सबै कुरो समर्पण गरेर प्रभु मैले खोज्दै गरेको जागिर कुन चाहिँ जागिर हो त्यो मलाई थाहा छैन, तर मलाई जागिरको ढोका खोलिदिनु पर्यो, मलाई पढाइको ढोका खोलिदिनु पर्यो, मलाई असल कुराहरूको ढोका खोलिदिनुहोस्। प्रार्थनामा चढाउने बित्तिकै उघारिनेछ, किनकि जसले माग्छ त्यसले पाउँछ। ओछ्यानमा सुतेको बच्चा गरेर जबसम्म रुँदैन नि तबसम्म आमालाई थाहा हुँदैन कि नानीले के हुँदैछ। गएर यसो हेर्दा नानीले कि त दिशा गरेको हुन्छ कि त पिसाब गरेको हुन्छ, दिशा पिसाब केही गरेको छैन भने आमालाई थाहा हुन्छ यो नानी भोकाएछ भन्ने कुरो, किनकि त्यो बच्चा रुँदैछ। तपाईँ र म परमेश्वरसँग रुनु पर्यो, बच्चा बन्नु पर्यो। अनि परमेश्वरले हामीलाई त्यो ठाउँ के खोजेको हो त्यो थाहा पाउनुहुन्छ। चिसोमा सुत्दै गरेको हो कि भोकाएको हो या के खोजेको हो त्यो कुरो परमेश्वरले थाहा गर्नु। जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। त्यस कारणले पहिलो पत्रुस 2:9 हामीलाई यो प्रार्थना चाहिँ आराधनाको हिस्सा हो भन्ने कुरालाई अगाडि बढाउँदै गर्दा पहिलो पत्रुस 2:9 हामीलाई केही कुरो सिकाइरहेको छ, हामी त्यसलाई पनि हेर्नेछौँ। पहिलो पत्रुस 2:9, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारी, गिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। तपाईँ र म देखासेखी गर्नलाई होइन, अर्कालाई केही कुरो देखाएर नाम कमाउनका लागि होइन, तर यहाँ तपाईँ र म त जुन दिन प्रभु येशूमा आयौँ, घुँडा टेक्यौँ, सारा पुराना कुरालाई बिर्स्यौँ, त्याग्यौँ, गीत गाएर कहाँ पुगेर नखाने कुरो खान छोडेँ, नजाने जुन जानु नहुने ठाउँमा जान छोडेँ, कोनि के के भन्ने गीत गाउँदै गर्दा हामीले ती गाउँदै गरेको अवस्थामा ती कुराहरू गर्दैछौँ कि छैनौँ? जान छोड्यौँ कि छोडिनँ? मलाई एउटा घटना याद आउँछ। हाम्रो पास्टर डेभिड सिमले एकचोटि मलाई भन्नुभएको, मलाई होइन हामीलाई क्लासमा भन्नुभएको थियो कि एकजना व्यक्तिले उहाँलाई घरमा बोलाउनु भयो अरे। अनि घरमा बोलाएर उहाँ पुग्दाखेरि त मजाले थालमा तरुल राखिदिएको छ, रोटी पनि राखिदिएको छ। अनि पास्टर बाबुलाई एकदम सत्कारका साथ सम्मानका साथ घरमा बोलाइयो। अनि लास्टमा पास्टर बाबुले सोध्नु भएछ, होइन यो के हो, यो कुनै कुनै तरुल त डढेका पनि छन्, कुनै यस्ता छन्, आज के हो र?
तपाईँहरूले यो बिचमा यो के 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 पनि देख्दैछु, पास्टर बाबु पनि रेला गर्नुहुन्छ, थाहा छैन तपाईँलाई आज माघे सङ्क्रान्ति। ओ my God, एकजना प्रभुको जनलाई, एकजना परमेश्वरको आराधकलाई, एकजना परमेश्वरको काम गर्ने व्यक्तिलाई एकजना इसाईले, प्रभुको जनले, क्रिस्चियनले घरमा बोलाएर माघे सङ्क्रान्तिको तरुल खुवाउँदैछ। हामी यसरी नै माघे सङ्क्रान्तिमा तरुल खान भेला हुन्छौँ कहिलेकाहीँ, माघे सङ्क्रान्ति मनाउन, तिज मनाउन, भाइटिका मनाउन, यो हुँदैन। किनकि तपाईँ र म त परमेश्वरको निम्ति चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति हौँ। अब हामी पास्टरज्यूले यो कुरो बुझ्नु भएछ कि क्या हो? त्यस बेला पहिला कुरो हो, अहिले होइन। त्यति बेला यदि तपाईँले मलाई माघे सङ्क्रान्तिको तरुल खान बोलाउनु भएको हो भने र माघे सङ्क्रान्तिकै हिस्सामा तपाईँले मलाई यहाँ राखेर यो तरुल खुवाउनुहुन्छ भने यो तरुल खाँदिनँ म, प्रष्ट भनिदिनु भयो। तरुल पन्साइदिनु भयो, थाल पन्साइदिनु भयो। तपाईँ र ममा हिम्मत छ कि छैन? चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा, तपाईँ र मलाई त छतमा राखिएका व्यक्तिहरू तपाईँ र म हौँ। यसो भन्दै गर्दा तपाईँ र मेरो प्रार्थनामा परमेश्वरलाई महिमा दिँदै गर्दा, आराधना भक्तिमा अगाडि बढ्दै गर्दा हामी साँच्चै निजी प्रजा हौँ के त? यो कुरोले आफैले आफैलाई प्रश्न गर्नु पर्यो, ठहर गर्नु पर्यो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो। उहाँको जुन प्रकारको ज्योति छ नि, उदेकको ज्योति, त्यो ज्योतिमा येशू प्रभुले ल्याउनु भएको छ। त्यो कुरो हामीले थाहा गर्न सक्यौँ कि सकेनौँ? यो कुरो चाहिँ हामीले एकदमसँगले याद गर्नुपर्दछ। उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। प्रभु येशूले कस्तो कस्तो काम गर्नुभएको छ, ती कामहरूलाई पूर्णता दिनका लागि तपाईँ र मलाई जिम्मा दिएको छ। किनकि हामी उहाँका पुजारी हौँ, निजी प्रजा हौँ। हामीले येशू प्रभुको काम गर्नु पर्यो, व्यक्तिको होइन। तीतस 2:11 हेर्नेछौँ। तीतस 2:11-14, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, देखिएको छ। प्रकट हुनु भनेको के हो? छैन, देखियो, प्रकट भयो। परमेश्वरको उदेकको ज्योति प्रकट भएको छ, जसले हामीलाई मुक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। त्यो कुराले र हाम्रो धन्यको आशा हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। हामी प्रतीक्षा गरिरहेका छौँ, काम पनि गरिरहन्छौँ, प्रतीक्षा पनि गरिरहेका हुन्छौँ। 14 भन्छ, ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। एउटा दिनभरि काम गरेको व्यक्तिको जिउमा पसिनै पसिना र दुर्गन्धै दुर्गन्ध गनाउन सुरु गर्छ ठोससँगले। त्यो ठोस र गनाउन थालेको शरीरले एउटा झरना भेट्यो भने र पानी झर्दै गरेको सङ्लो पानी देख्यो भने त्यहाँ गएर नुहाउँदा के हुन्छ? उसको मैला दुर्गन्धहरू सबै पखालिन्छ। तपाईँ र म पनि गलेका थियौँ, थाकेका थियौँ, बोझमा दबिएका थियौँ, निराश थियौँ, होइन? तपाईँ र म मात्रै के भनौँ, एउटा कुनै देवी देवता अथवा कुनै कार्य गर्नु पर्यो भने सर्वप्रथम गणेशको पूजा गरेर अनि अरू देवताको पूजा गरेर अनि कार्य सिद्ध भयो भन्ने भावनामा हामी काम गर्थ्यौँ। एउटा देवताको सिद्ध्यायो, अर्को देवताको सिद्ध्यायो, अर्को देवताको सिद्ध्यायो, अर्को देवता से देवता देवता देवता, कति धेरै 33 कोटी देवी देवतालाई पुज्दा पुज्दै तपाईँ हामीले सोध्यौँ, कुनै पनि 33 कोटी देवी देवता पूजा गर्ने व्यक्तिलाई सोध्यौँ भने 10वटा देवी देवताको नाम उसले भन्न सक्छ कि सक्दैन थाहा छैन, तर 33 कोटी देवी देवताको पूजा गर्नुपर्दछ। सुरुवातमा एउटा मन्त्र गणानन्त गणपति गोङ्गवामय प्रिय अनन्त प्रियपति गोङ्गवामय भन्दै पहिलो गणपतिको पूजा गरेर मात्रै अरू देवताको पूजा गर्नुपर्छ। त्यो पनि एउटा अचम्मको कुरो छ त्यहाँनिर। तर यहाँ त प्रभु येशू, बस प्रभु येशूको समीपमा आराधक भएर हामी गयौँ भने ख्रिस्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभएको छ। यो त हामीलाई थाहा पायौँ नि, हामीले मोल तिरेर उद्धार गर्नुभएको छ। सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा उहाँको शरीरलाई रगत बगाइदिनु भयो, शरीर पुरै सुक्ने गरी रगत बगाउनु भयो। कसका निम्ति? तपाईँ र मेरो निम्ति। अब उसो कुनै चरा चुरुङ्गी पशु जनावर कुनै पनि बोका खसी काट्नु पर्दैन है। अब मात्रै मेरो रगतले सबलाई सन्तुष्टि, सबलाई शुद्ध, सबलाई आनन्द, सबै कुरो चङ्गाई यही रगतद्वारा भएको छ भनेर हामीले वचनबाट सिकिरहेका छौँ भने हामी किन येशूलाई छोडेर फेरि उही पुरानो क्याक क्याक नै त्यसको मुखमा आयो किन गर्छौँ त्यसो? यी कुराहरूको घोषणा गर, पुरा अधिकार सहित अर्ती उपदेश देऊ र हप्काऊ, कसैले तिम्रो अपहेलना नगरोस्। अब यहाँ अर्ती देऊ, उपदेश देऊ, हप्काऊ भन्दा गएर गाली गर्नु चाहिँ भएन कसैलाई। हप्काइयो भने कोही मानिस त्यो सुन्नेवाला छैन। तपाईँ र मलाई त नम्रतामा रहनमा, होइन, आनन्दमा, प्रेममा रहनमा प्रभुको वचनबाट सिकेका छौँ भने आनन्दपूर्वक, प्रेमपूर्वक, सद्भावले होइन सम्झाउनु पर्यो। हप्काऊ भन्दा वचनबाट कुराकानी गरेर बुझाउनु पर्यो। यो कुराहरू चाहिँ आज यसरी यो प्रार्थनामा जोडिँदै गर्दा हामीले यी कुरा सिक्ने कुराहरू छन्। हामी त आराधक हौँ। ख्रिस्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभएको छ, जोसिलो बनाउनु भएको छ, प्रार्थनामा अगाडि बढ्ने असल व्यक्ति तुल्याउनु भएको छ। त्यस कारणले यूहन्ना 8:12 हामी हेर्छौँ, त्यहाँ एउटा कुरो लेखिएको छ, त्यसलाई हामी हेर्नेछौँ। यूहन्ना 8:12 तपाईँलाई थाहा छ, 8:12 राम्रो होइन भन्थ्यो उहिले, तर यहाँ 8:12 चाहिँ क्या गजबको कुरो। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ। तर 8:12 हुँदा चाहिँ उहिले नि अँध्यारो हुन्छ भन्थे, तर यहाँ यूहन्ना 8:12 के लेख्यो? म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउने छ। ओहो, 8:12 भएछ हो, लो हुँदैन काम त्यसरी, त्यो गर्नु हुँदैन। अहिले पनि तपाईँ र मैले कतिजना इसाईबाट नि हामीले सुन्छौँ, तर बन्द गरौँ यी कुराहरू। यी पुराना कुरा सकिए, पुराना कुरामा र अडिरहनु होइन। यहाँ त म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। कसले? जो येशूलाई पछ्याउँछ त्यसले जीवनको ज्योति पाउनेछ अनि अँध्यारोमा हिन्डुल गर्ने छैन। तपाईँलाई थाहा छ, हातमा एउटा टर्च बोकेर हिँड्छ अगाडि भने यहाँबाट प्रकाश निक्लिरहेको हुन्छ, ऊ पछाडि हुन्छ, टर्चको पछाडि। अगाडि अगाडि उज्यालो हुन्छ भने पछाडि पछाडि हिँड्ने त जहिले पनि उज्यालैमा हिँड्छ नि त। येशूलाई समातेपछि, येशूलाई ग्रहण गरेपछि, येशूलाई सबै कुरो समर्पण गरिदिएपछि येशू ज्योति हुनुहुन्छ। येशूको पछि पछि हिँड्दा को अँध्यारोमा पर्छ त? हामीले त जीवनको ज्योति पाइसकेका छौँ। साँच्चै भन्नुपर्दा नि हामी तुच्छ छैनौँ। हामी कहिलेकाहीँ तुच्छ भन्छौँ आफूलाई, हामी आफैले आफैलाई पापी भन्छौँ। हामी पापी छैनौँ। जसले ख्रिस्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गर्यो, बप्तिस्मा गर्यो, बस उसको सबै कुरो सक्यो। अब पनि म पापी, इसाई भएर म पापी भनेर नि हो, अझै पनि ख्रिस्टमा हामी त बाँचेका छौँ। ख्रिस्टमा हामी बाँचेका छौँ। ख्रिस्टमा बाँचेको व्यक्ति पापी छैन। अझै पनि म ख्रिस्टमा पापी छु भन्छु भने म त फर्केर जानुपर्छ। उही कुरो मलाई बोलायो भने त्यही कुरो गर्नु पर्ला नि त। किनभने बाँचेको व्यक्ति त ती फेरि पुरानो कुराहरू दोहोऱ्याउन जाँदैन, बरु उता प्रभुको आराधना गर्नमा अगाडि बढिरहनेछ। किनकि येशू संसारको ज्योति हुनुहुन्छ। जसले संसारको ज्योतिलाई पछ्यायो ऊ अँध्यारोमा हिन्डुल गर्ने छैन। किनकि लुका 11:35 हामीलाई भन्दछ, 36 भन्दछ, हामी त्यहाँ हेर्नेछौँ। लुका 11 तपाईँले पल्टाउनु भयो होला। यसकारण होसियार हो, तिमीमा भएको उज्यालो अँध्यारो नहोस्। सुरुमै त्यो राखिदिएको छ। होसियार, तिमीले उज्यालो प्राप्त गरिसकेका छौ, हातमा परेको मोती सुरक्षित राख, नफाल, नहराओ।
हातमा परेको सुन सुरक्षित राख, नहराऊ, किनकि त्यो त के हो, एउटा सांसारिक कुराले हेर्ने हो भने ठुलो दामको जिनिस हो नि त। तर त्योभन्दा पनि विशाल, त्योभन्दा पनि ठुलो, त्योभन्दा पनि महिमाको ज्योति त हामीले येशूलाई प्राप्त गरेका छौँ अनि उज्यालो प्रकाशलाई पाएका छौँ। नगुमोस् है, नगुमोस् है। यदि तिमीहरूको सम्पूर्ण शरीर उज्यालो पूर्ण छ भने तथा कुनै भाग अँध्यारो छैन भने त्यो सम्पूर्ण उज्यालो हुन्छ, जसरी बत्तीको किरणले तिमीलाई उज्यालो दिन्छ। अघि मैले भनेको थिएँ नि, के भनेको थिएँ? सधैँ येशूको रगत नहटी तनमा रहोस्। येशूको रगत तनमा शरीरमा छ भने प्रकाशमान हुँदछ। संसारको ज्योति येशू जन जनमा रहोस्, परमेश्वर आत्मा हुनुहुन्छ, मनमा रहोस्, सधैँ येशूको रगत नहटी तनमा रहोस्। मैले यसो भन्दै गर्दा यहाँनिर आइपुग्दा हामीले के भेट्यौँ? तिमीहरूको सम्पूर्ण शरीर उज्यालोले पूर्ण छ भने तथा कुनै भाग अँध्यारो छैन भने त्यो सम्पूर्ण उज्यालो हुन्छ, जसरी बत्तीको किरणले तिमीहरूलाई उज्यालो दिन्छ। एउटा अघि मैले ट्रस्टको कुरा गरेँ नि, अगाडि अगाडि प्रकाश छ भने पछि पछि हिँड्ने व्यक्ति कहिले पनि अँध्यारोमा हिँड्दैन। तपाईँ र मेरो सम्पूर्ण शरीर चाहिँ येशूको रगतले भिजेर, हाम्रो शरीर त येशूको रगतले मुछेर बनिएको परमेश्वरले दिएको आत्माले ढाकेको शरीर हो नि त हाम्रो त। त्यस कारणले यो उज्यालो नहटोस् भन्दै अन्ततिर गइरहेको छु। अन्ततिर मत्ती 18:18 हामी त्यसलाई हेरेर म आजको वचनलाई अन्त्य गर्नेछु। यो मत्ती 18:18लाई हिजो अस्ति पनि पास्टर बाबुले उठाउँदै हुनुहुन्थ्यो, यो हरेकचोटि उठेको छ। तपाईँ र म प्रार्थनामा जोडिन्छौँ भने प्रार्थना गर्दै गर्दा तपाईँ र मैले यहाँ जे कुरो गर्छौँ स्वर्गमा त्यही कुरो हुनेछ। वचनले भन्छ मत्ती 18:18, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। बाँध्नु र फुकाउने के दाम्लो कस्नु? न, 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 न। तपाईँ र मैले इच्छा विचार र भावनाले आज हाम्रो लिड गर्ने छोरीले भन्दै गर्दाको शब्दलाई दोहोऱ्याएँ मैले। इच्छा विचार र भावनाबाट तपाईँ र मैले के कुरो यहाँ प्रार्थनामा माग्दैछौँ, के कुरो खुलाउन खोज्दैछौँ? एउटा बिरामी यहाँ सुतिरहेको छ, उसको निम्ति प्रार्थना गर्छौँ भने त्यो बिरामी निको होस् भनेर हामी खुलाउनका लागि, बिमारी निको चङ्गाई गर्नका लागि प्रार्थना गर्छौँ भने साँच्चै सद्भावले इच्छा विचार र भावनाले परमेश्वरमा जोडिएर येशू मेरो ज्योति हुनुहुन्छ, चङ्गाईकर्ता हुनुहुन्छ, सबै कुरो हुनुहुन्छ भन्ने आफूमा रहेर उसँग प्रार्थना गर्दा उसले चङ्गाई प्राप्त गर्नेछ। तर म तपाईँलाई आज फेरि पनि दोहोऱ्याएर भन्छु, अस्ति भने जस्तो लाग्छ, फेरि पनि आज एकचोटि भन्न खोज्छु। यो व्यक्तिको निम्ति प्रार्थना गरेर हामी एउटा झुन्ड आयौँ अनि यो व्यक्तिको निम्ति प्रार्थना गरी सिद्ध्याएर बाहिर मात्रै के पुगेका थियौँ? हामी के भन्छौँ? होइन हौ, मलाई त त्यति भरोसा लागेन, बाँच्छ कि बाँच्दैन हौ यो मान्छे, खै त्यति भरोसा त लागेन, किन प्रार्थना गरेको त अघि त्यहाँ गएर झुन्डमा खाए भन्ने हो। अब त्यहाँ पुगेर सबैजनाको भित्रबाट जुन शब्द लिडले भने जस्तै इच्छा विचार भावनाबाट त्यो व्यक्ति निको हुन्छ भन्ने कुरो जाँदै गर्दा, घर पुग्दै गर्दा, परिवारसँग बातचित कुराकानी गर्दै गर्दा, एक्लै एक्लै हुँदा पनि हामीले ऊ बाँच्छ बाँच्छ बाँच्छ, निको हुन्छ निको हुन्छ भनिरह्यौँ भने के स्वर्गमा त्यो खुल्दैन र? अवश्य खुल्छ। त्यस कारणले यो झुन्ड, यो जुन एउटा झुन्ड, यो प्रार्थना सेवाको झुन्ड यहाँ छ नि, यो प्रार्थना सेवाको झुन्डले गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र तपाईँ र ममा भएका समस्याहरू, उल्झनहरू, जति पनि रहेका बाधा अर्चना छन् सबै खुल्नेछन् र परमेश्वरमा जोडेर आफू पनि स्वस्थताको जीवनलाई बाँच्नेछौँ। अस्तिको दुई पटकको वचनमा मैले भनेको थिएँ कि तपाईँ र म एक्लो छु भन्ने कुरालाई नरहिकन तपाईँ र मैले परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुरालाई जोड्यौँ भने हामी कहिले पनि एक्लो पनि हुँदैनौँ अनि हाम्रो प्रार्थना पनि निरर्थक हुँदैन। त्यस कारणले तपाईँ र मैले यो मत्ती 18:18 भने चाहिँ जे कुरो बाँध्छौँ त्यो कुरो स्वर्गमा बाँधिनेछ, जे कुरो खोल्छौँ स्वर्गमा त्यो कुरो खोलिनेछ भन्दै म आजको वचनबाट बिदा हुन पूर्व फेरि पनि म एकचोटि सबैजनालाई, लिड गर्ने छोरीलाई अनि यो सेवा सङ्गतिलाई एकदम सुरुवात गर्नुहुने पास्टर डेभिड जेम्सलाई साथसाथै यहाँ उपस्थित सम्पूर्णजनलाई धन्यवाद दिँदै र साथसाथै मैले अघि सुरुमा भन्नेका कुरालाई पक्कै पनि मनमा राख्नुभयो कि तपाईँ र मेरो आफ्नो व्यक्ति कोही छ भने उसलाई घरिघरि घचघचाइरहँ, आउनुहोस् न हौ, यो आइडी छ, यो पासवर्ड हो भनेर दिँदै गरौँ, दिँदै गरौँ, दिँदा दिँदै उसले आउन सुरु गर्दै गर्दा एकजना व्यक्ति तपाईँले थप्नुभयो भने अघि हाम्रो शोभा बहिनीले भन्दै हुनुहुन्थ्यो, स्वर्गको धन सम्पत्ति होइन, स्वर्गको धन एउटा मानिस ल्याउनु नै स्वर्गको धन हुँदछ। पैसा बटुल्नु स्वर्गको धन होइन। पैसा त हामीलाई भवनको निम्ति चाहिन्छ, गरिब दुखीलाई दिन चाहिन्छ, कुनै पनि विश्वासीलाई, कमजोरी अवस्थामा भएकालाई, खाँचो परेकालाई दिनलाई हुँदछ। तर तपाईँ र मैले स्वर्गको धन ल्याउनु पर्छ भने एउटा न एउटा व्यक्तिलाई हामीले जोड्दै लग्यौँ भने त्यो स्वर्गको धन हुनेछ भन्दै आजको वचनबाट म बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णलाई मेरो ख्रिस्टीय अभिवादन, जय मसीह, धन्यवाद। फेरि पनि यो समय आजको सञ्चालिका छोरीलाई दिँदै म बिदा हुन्छु। हुन्छ, यो समय यहाँलाई।
धन्यवाद। हुन्छ, जीवित परमेश्वर र परमेश्वरको दास हाम्रो पास्टरलाई हामी ताली बजाएर धन्यवाद दिँदैछौँ यो शक्तिशाली वचनको लागि। साँच्चै नै आशिषमय वचन, एकदमै हाम्रो जीवनमा खाँचोको वचन प्रभुले आफ्नो दासद्वारा बोल्नु भएको छ। महिमा भएको होस् है। हामी अगाडि बढ्नेछौँ अनि समय अलि अगाडि बढिएको छ अनि हामी अगाडि बढ्नेछौँ। हामी यो समय चाहिँ तपाईँहरू आफ्नो विषयहरू राख्न सक्नुहुन्छ अनि विषयहरू पालै पालोसँग राख्नुहोला। हामी जीवित परमेश्वर र प्रभुको दास हाम्रो अगमवक्ता पास्टर डेभिड जेम्स अङ्कललाई हामी ताली बजाएर स्वागत गर्दै यो समय हामी उहाँलाई दिनेछौँ अनि उहाँले हामीलाई अगुवाई गर्नुहुनेछ।
हालेलुया, हालेलुया, येशूको रगत, हालेलुया। Thank you Jesus. प्रभुलाई हामी धन्यवाद दिउँ। आज हामीसँग 9वटा प्रार्थनाका विषयहरू छन्। हामी क्रिस्चियनहरू विश्वासी हो, क्रिस्चियन हो भनेर सजिलै हामी समस्यामा पर्दो रहेछौँ। अनि येशूको नाउँलाई लिएर मानिसहरू क्रिस्चियन हुँ भनेर क्रिस्चियनहरूलाई नै उनीहरूले फसाउने। तर अब हामी प्रार्थना गर्नेछौँ, दुष्टको सबै योजना, दुष्टका सबै त्यो तौर तरिकाहरू सबै रित्तिएर खत्तम भएर नष्ट भएर जानेछ येशूको नाउँमा। हामीलाई डाइरेक्ट परमेश्वरको सहारा चाहिन्छ। परमेश्वर सबैभन्दा अगाडि पुग्ने परमेश्वर हो। परमेश्वरको सहारा, सहायता, उहाँको हात एकदम नै लामो छ। उहाँको हात लामो छ। उहाँले सबै कुरा छुन सक्नुहुन्छ, नम्रहरूलाई छुन सक्नुहुन्छ। उहाँले नम्रहरू, पश्चातापीहरूलाई परमेश्वरले उठाउनुहुन्छ। हालेलुया। हो रबरिया खे शकरन्दर। येशूको रगत, येशूको रगत। आउनुहोस् प्रियहरू, हामी सबैजना यतिखेर प्रभुको दासले वचन बाँड्दै गर्दा, वचन भन्दै गर्दाखेरि हामी त त्यो धाँधोमा उभिने, हामी त कसैको निम्ति परमेश्वर र मानिसहरूको बीचमा बसेर आँसु बगाउने व्यक्ति, आँसु बगाउने, घुँडा टेक्ने, परमेश्वरसँग हामी प्रार्थनामा, प्रभुको उपस्थितिमा प्रार्थनाका विषयहरू, समस्याका कुराहरू प्रभुको अगाडि लिएर जाने व्यक्तिहरू हो प्रियहरू। हालेलुया। त्यही भएर परमेश्वरको उपस्थितिमा, परमेश्वर र मानिसहरूको बीचमा धाँधोमा उभिने व्यक्ति चाहिँ ऊ बलियो हुनुपर्छ। बीचमा हुने व्यक्ति बलियो हुनुपर्छ, भावनात्मक रूपले बलियो हुनुपर्छ। विचार र इच्छा, सोचाइ, आत्मिक कुराहरू, मन मस्तिष्कमा ऊ बलियो हुनुपर्छ। ऊ बलियो हुनुपर्छ। उसले जहिल्यै पनि विश्वासलाई दावी गर्नुपर्छ, परमेश्वरको आड लिनुपर्छ, साँचो आराधक हुनुपर्छ। तपाईँलाई थाहा छ, एउटा पुजारी भन्ने एउटा शब्द, पुजारी पटक पटक आराधना गर्ने व्यक्तिलाई पुजारी भनेको। येशूको रगत, हालेलुया। ओ दुःखमा पनि, सुखमा पनि, आपतमा पनि, जतिखेर पनि परमेश्वरको आराधना गर्ने, जतिखेर पनि परमेश्वरलाई महिमा दिने, कुनै पनि परिस्थितिलाई उसले देख्छ जब त्यो परिस्थितिलाई परमेश्वरको आँखाले नजरले हेर्ने। ओ हालेलुया, येशूको रगत, येशूको रगत। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हरेकलाई छुनुभयो। हामी गवाही सुन्नेछौँ प्रभु भोलिको दिन। धन्यवाद प्रभु सबै कुराको निम्ति। लिड गर्ने तपाईँको छोरी, आराधना गर्ने तपाईँको छोरा, वचन ल्याउने तपाईँको छोरामा तपाईँको प्रशस्त आशिष रहेको होस्। सबैले भनौँ आमेन, आमेन। जोरदारको ताली बजाउँदै प्रभुलाई धन्यवाद दिउँ। हालेलुया। परमेश्वर तपाईँलाई।
नमस्ते।